हामी सबैजना आइपिओ भर्छौँ किनकि त्यसमा चाहिँ बिना रिस्कमा राम्रो फाइदा हुन सक्छ भन्ने खालको कन्टेक्स्ट नेपालमा छ। 10 किता अप्लाई गर्ने हो 100 रुपियाँको दरमा, बजारमा आयो भने अलि महँगोमा बेच्न पाइन्छ भनेर। भनेपछि यसरी बुझ्न मिल्यो नि, बजारमा महँगोमा बिक्ने सेयर चाहिँ सस्तोमा पाउने भएर हामी आइपिओ भर्छौँ। तर नेपालको सेयर मार्केटमा आइपिओमा भन्दा पनि अझै बेसी फाइदा हुने अर्को एउटा अपर्च्युनिटी छ, जसलाई हामी अक्सन मार्केट भनेर भन्छौँ। तर हामी धेरैजनाले यो मार्केटको बारेमा अथवा यो अपर्च्युनिटीको बारेमा चाहिँ थाहा छैन। यो यस्तो ठाउँ हो जहाँ चाहिँ तपाईँले आइपिओमा त 10 किता पाउनुहुन्छ भने यसमा त तपाईँले 1000 10,000 किता बिड गरेर बजारमा चलेको प्राइसभन्दा सस्तोमा नेप्सेमा लिस्ट नै भएको कम्पनी पाउनुहुन्छ। एक्जाम्पलको लागि सपोज अहिले नेपालको सेयर मार्केटमा NICL भन्ने कम्पनी चाहिँ 500 रुपियाँमा चलिरहेछ। त्यो कम्पनीको सेयर तपाईँले अहिले अर्डिनरी सेयर भोलि बिहानै नेप्सेमा बेच्न मिल्ने सेयर चाहिँ 500मा पाए किन्नुहुन्थ्यो कि नै त? डेफिनेटली किन्नुहुन्थ्यो, 50 रुपियाँको फाइदा छ। तर यही हुन्छ हाम्रो अक्सन मार्केटमा, हामी धेरैजनालाई चाहिँ थाहा छैन। छोटो समयमा विथआउट कुनै रिस्क तपाईँले 10, 15, 20, 25, 30% सम्म कमाउन सक्नुहुन्छ अक्सन मार्केटबाट। त्यस कारणले आउनुहोस् आजको भिडियोमा बुझौँ अक्सन मार्केट भनेको के हो, नेपालमा यो कसरी चलिरहेको छ र तपाईँले एउटा अर्डिनरी इन्भेस्टर भएर कसरी चाहिँ यहाँ पार्टिसिपेट गर्न पाउनुहुन्छ त। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला एउटा सानो अनाउन्समेन्ट। यदि तपाईँ स्टक मार्केटमा इन्भल्भ हुनुहुन्छ तर राम्रोसँग ट्रेड गर्न सकिराख्नु भएको छैन अथवा आइपिओहरू मात्रै भर्नुहुन्छ, सेकेन्डरी मार्केटमा एन्टर गर्न खोजिराख्नु भएको छ तर प्रपर गाइडेन्स छैन भने त्यो कन्टेक्स्टलाई चाहिँ हामीले मध्यनजर गर्दै हामीले बेसिकदेखि एडभान्ससम्मको स्टक मार्केट ट्रेनिङ कन्डक्ट गर्दैछौँ। यो ट्रेनिङ हाम्रो यही आउँदो असोज 22 गते यानि कि बुधबारबाट हुँदैछ, हाम्रो अक्टोबर 8 तारिकबाट। यो ट्रेनिङको एउटा राम्रो पक्ष भनेको यो ट्रेनिङ अनलाइन हुन्छ, साँझमा 7 बजेदेखि 9 बजेसम्म। भनेपछि तपाईँ देशको जुनसुकै कुनाबाट र विदेशबाट पनि यो ट्रेनिङ जोइन गर्न सक्नुहुन्छ। यो ट्रेनिङको अर्को राम्रो पक्ष भनेको हरेक दिनको रेकर्डेड भिडियोज हामी तपाईँलाई दिन्छौँ। भनेपछि कुनै दिनको ट्रेनिङ छुट्ने डर पनि भएन, तपाईँले 6 महिनासम्म जहिले मन लाग्यो त्यहिले भिडियो हेर्न अथवा डाउनलोड गर्नु पनि पाइन्छ। र यो ट्रेनिङमा चाहिँ तपाईँले बेसिक लेभलदेखि एडभान्स लेभलसम्म हामीसँग प्र्याक्टिकल्ली 30 दिनसम्म सिक्नुहुन्छ। यो ट्रेनिङ 30 डेजको हुन्छ, 2-4 दिन नभएर। त्यस कारणले तपाईँले यदि सिक्नु मन छ, मार्केटमा राम्रो गर्नु मन छ भने यो ट्रेनिङ जोइन गर्न सक्नुहुन्छ। ट्रेनिङको फी भनेको 15,000 रुपिज रहेको छ, तर सुरुको 3 डेज चाहिँ डेमो क्लास छ, 3 दिन फ्री क्लास छ। त्यो 3 दिन फ्री क्लास जोइन गर्नु मन लाग्छ भने डिस्क्रिप्सनमा एउटा वाट्सएप ग्रुप छ, त्यो ग्रुप जोइन गर्न सक्नुहुन्छ अथवा डाइरेक्टली रजिस्टर गर्नु मन लाग्छ भने स्क्रिनमा दिएको क्युआर कोड पनि स्क्यान गरेर जोइन गर्न सक्नुहुन्छ। Now let's get back to the video. सबैभन्दा सुरुमा अक्सनको बारेमा बुझौँ है त। अक्सन भनेको चाहिँ लिलामी भनेर भन्छौँ हामी। यो अक्सन अथवा लिलामी भनेको चाहिँ कुनै पनि कुरा, कुनै आइटम अथवा सेयर, कुनै सेक्युरिटिज होला, त्यो चाहिँ हाइएस्ट बिडरलाई दिने प्रक्रियालाई हामीले एउटा अक्सन भनेर भन्छौँ। र त्यसमा चाहिँ एउटा सेलर हुन्छ भने बायर्सहरू मल्टिपल हुन सक्छन्। त्यो कन्टेक्स्टमा बायर्सहरूले आफ्नो आफ्नो बिड राखेर मलाई यो यतिमा चाहियो भनेर बिड राख्ने र त्यो अनुसारले सबैभन्दा बढी बिड गर्नेलाई चाहिँ दिने प्रक्रियालाई हामी अक्सन भनेर भन्छौँ, जुन हाम्रो रेगुलर अक्सन हो। र अहिले हामी जुन अक्सन डिस्कस गरिरहेछौँ यो भनेको चाहिँ सेयरको अक्सन हो। अक्सन विभिन्न कुराहरूको हुन्छन्, देश विदेशमा घडीहरूको अक्सन हुन्छ, कारहरूको अक्सन हुन्छ, आइटम्सहरूको पनि अक्सन हुन्छ भने त्यसै गरी सेयरहरूको पनि अक्सन हुन्छ, जसलाई हामी लिलामी भनेर बुझ्यौँ। अब सुरुमा बुझौँ है त, अक्सन चाहिँ दुई प्रकारको हुन्छ। एउटा हुन्छ इङ्ग्लिस अक्सन, जुन हाम्रो रेगुलर अक्सन र धेरै पपुलर अक्सन चाहिँ यही नै हो, जसमा एउटा कुनै सामान बेच्न ल्याइन्छ सेलरबाट। जस्तै एउटा कुनै घडी हामीले बेच्न राख्यौँ, अब त्यो घडीमा के हुन्छ त, धेरैजना मान्छेहरूले बिड गर्छन्। कसैले मलाई यो 10,000मा चाहियो भन्ला, कसैले 20,000, कसैले 50,000 गर्दै गर्दै एउटा मान्छेले 1 लाखमा चाहियो भन्यो भने जसले हाइएस्ट बिड गर्यो उसले त्यो घडी पाउँछ। यानि कि हाइएस्ट बिडरले चाहिँ आइटम पाउनेलाई यसलाई हामी इङ्ग्लिस अक्सन भन्छौँ। यसको अर्को नाम भनेको चाहिँ ओपन प्राइस एसेन्डिङ अक्सन भनेर पनि भनिन्छ, यानि कि महँगो बिड गर्नेले सामान पाउँछ। यस्तो अक्सन चाहिँ धेरै ठाउँमा हुन्छ। जस्तै सेयरहरू अहिले हामी जुन डिस्कस गर्छौँ यो पनि यस्तै खालको अक्सन हो, बन्ड्सहरूमा हुन्छ यो। त्यसै गरी घर जग्गाहरू लिलामीमा पनि यस्तो भइरहेको हुन्छ, जसमा महँगो हाल्नेले त्यो पाउँछ। त्यसै गरी अर्को अक्सनको मोडल हुन्छ डच अक्सन भनेर भनिन्छ, जसलाई ओपन प्राइस डिसेन्डिङ अक्सन भनेर पनि भनिन्छ। यो चाहिँ तपाईँले सरकारी टेन्डरहरू बुझ्नु भएको छ भने त्यस्तोमा हुन्छ। यो अक्सनको मोडल कस्तो हुन्छ भन्दा यहाँ चाहिँ सेलर पक्षले चाहिँ एउटा म्याक्सिमम थ्रेसहोल्ड चाहिँ राखिदिएको हुन्छ। अघिल्लो अक्सनमा चाहिँ मिनिमम हुन्छ, यहाँभन्दा तल जानु पाइँदैन भनेर भने यसमा चाहिँ म्याक्सिमम हुन्छ, यहाँभन्दा माथि जानु पाइँदैन भनेर। र सबैभन्दा कम जसले बिड गर्छ त्यसलाई चाहिँ यो प्रोडक्ट अथवा कुनै प्रोजेक्ट चाहिँ सेल अफ गरिन्छ। जस्तै कुनै एउटा हाइड्रो पावर अथवा गभर्मेन्टको बिल्डिङ बनाउने जिम्मा छ र त्यसको अक्सन टेन्डर सरकारले गर्यो भने चाहिँ सपोज ल यो प्रोजेक्ट 10 करोडभन्दा माथि बिड गर्नु पाइँदैन भनेर एउटा अप्पर थ्रेसहोल्ड राखिन्छ र त्यहाँभन्दा तल बिड गर्दै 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 जाँदा कसैले 8 करोड, कसैले 7 करोड, कसैले 6 करोड गर्यो भने सबैभन्दा कम बिड गर्नेलाई चाहिँ त्यो प्रोजेक्ट दिइन्छ भने त्यसलाई हामी डच अक्सन मोडल भनेर भन्छौँ। तर अहिले हामी नेपालको सेयर मार्केटको अक्सन कुरा गरिरहेछौँ, त्यस कारणले यहाँ लागू हुने भनेको ओपन प्राइस एसेन्डिङ अक्सन यानि कि हाम्रो इङ्ग्लिस अक्सन अथवा चाहिँ रेगुलर अक्सन हुन्छ। अब नेपालमा सेयरको अक्सनको बारेमा बुझौँ है त। नेपालमा ठ्याक्कै कहिलेबाट यसको सुरुवात भयो भनेर प्रपर डेट चाहिँ छैन, तर नेपालमा चाहिँ अक्सन मार्केट पपुलर हुन थालेको भनेको 2070 पछाडि हो। नेपाल धितोपत्र बोर्डले Securities Registration and Issuance Regulation 2073 ल्याएपछि चाहिँ फर्मल्ली यो मार्केट डेभलप भएको थियो। अब सुरुमा बुझौँ कुनै पनि कम्पनीको सेयर अक्सनमा चाहिँ किन आउँछ भनेर। अक्सनमा आउने पनि दुईटा प्रकारको सेयर हुन्छन्, एउटा अर्डिनरी सेयर र अर्को चाहिँ प्रमोटर सेयर। अर्डिनरी सेयर आउने भनेको चाहिँ कुनै पनि कम्पनीको राइट सेयर इस्यु गरेको छ र त्यो राइट सेयर बिकेन भने, नबिकेको कन्टेक्स्टमा भने त्यो अनसोल्ड राइट सेयर्सहरू चाहिँ अक्सनमा आउँछ र त्यहाँबाट चाहिँ बिक्री हुन्छ। र अर्को भनेको प्रमोटर सेयरहरू हुन्छ, जुन चाहिँ नेपालको सेयर मार्केटमा फ्रीली ट्रेडेड छैन, त्यसमा धेरै कारोबार हुँदैन र त्यस्तो सेयरहरू चाहिँ यदि बेच्न चाहेको कन्टेक्स्टमा चाहिँ सेलरले चाहिँ एउटा मर्चेन्ट ब्याङ्क अपोइन्ट गरेर चाहिँ त्यहाँबाट प्रमोटर सेयरहरूको पनि अक्सन हुन्छ। धेरै जसो चाहिँ यो इन्स्टिट्युसन्सहरूले चाहिँ गर्छन्। प्रमोटर सेयरहरूको डबल आइजिन नम्बर, ISIN number हुने भएको कारणले गर्दाखेरिमा यिनीहरू अक्सन मोडलबाट चाहिँ धेरै बिक्री भइरहेको हुन्छ। अहिले कुन कुन कम्पनीको अक्सन सेयर खुलेको छ भनेर बुझ्न मन छ भने तपाईँले चाहिँ सेयर संसार भन्ने वेबसाइटमा गएर इजिली चाहिँ थाहा पाउन सक्नुहुन्छ। यो तपाईँको मेरो सेयरमा भन्ने आउँदैन। जस्तै तपाईँले बुझ्नको लागि सेयर संसारमा जान सक्नुहुन्छ र तपाईँले स्क्रोल गर्दै गर्दै अलि तल जानुभयो भने अक्सन मार्केट भनेर लेखिएको छ। त्यहाँ चाहिँ अर्डिनरी र प्रमोटरको छुट्टै सेक्सन्सहरू छुट्याइएको छ। त्यहाँ चाहिँ कुन कम्पनीको कहिलेदेखि कहिलेसम्म खुलेको छ, कति किता आइरहेको छ भनेर सबै कुराहरू तपाईँले त्यहाँ देख्न चाहिँ सक्नुहुन्छ। जस्तै अहिले हेर्ने भने विभिन्न कम्पनीको क्लोज भएको भनेर चाहिँ देखाइरहेको छ। र इभन डिटेलमा बुझ्नु मन छ भने हामीलाई सोसियल मिडिया पेजहरूमा पनि फलो गर्न चाहिँ सक्नुहुन्छ। र अझै अर्को कन्टेक्स्ट प्रमोटर सेयरहरू अक्सनमा आउने भनेको चाहिँ सपोज कुनै एउटा प्रमोटर मान्छेले चाहिँ आफ्नो सेयरहरू कोलाटरल ब्याङ्कमा राखेर चाहिँ त्यहाँबाट लोन लिएको छ र उसले लोन रिपे गरेन भने चाहिँ ब्याङ्कले त्यो सेयर चाहिँ अक्सनबाट पनि बिक्री गर्न चाहिँ सक्छ। यसरी हेर्ने हो भने राइट सेयर नबिकेको अर्डिनरी सेयर पनि अक्सनमा आउँछ भने अरू प्रमोटर सेयरहरू पनि अक्सनमा चाहिँ आउँछन्। हामी सर्वसाधारणलाई भने प्रमोटर सेयरमा चाहिँ त्यति चासो राख्नु पर्दैन। हामीलाई सबैभन्दा फाइदा हुने भनेको अर्डिनरी सेयर, यानि कि त्यो कम्पनीको बजारमा फ्रीली फ्लोट हुने सेयर तपाईँले पाउनुहुन्छ। तपाईँसँग त्यो कम्पनीको सेयर भएछ राइट सेयर भरेर आउँछ, तर सेयर नै छैन भने राइट सेयरमा नबिकेको अर्डिनरी सेयर जुन रेगुलर आइपिओ जस्तै तपाईँले बेच्न पाउनुहुन्छ त्यो चाहिँ तपाईँले अक्सनबाट किन्न सक्नुहुन्छ। अब बुझौँ है त, अक्सन भर्नको लागि के गर्नुपर्छ त, आइपिओ भरे जस्तै हो कि अलि फरक छ त भनेर। यो आइपिओ भर्ने प्रक्रिया भन्दा धेरै नै डिफ्रेन्ट छ। यसमा सबैभन्दा सुरुमा सेलर यानि कि राइट सेयर नबिकेको कम्पनीले चाहिँ एउटा मर्चेन्ट ब्याङ्क अपोइन्ट गर्छ अथवा क्यापिटल अपोइन्ट गर्छ, जसलाई हामी इस्यु म्यानेजर अथवा अक्सन म्यानेजर भनेर भन्छौँ। र उनीहरूले एउटा नोटिस निकाल्छन्, यो कम्पनीको यति किता बराबर चाहिँ अक्सनमा आइरहेको छ, यो डेटदेखि यो डेटसम्म भर्नु पाइन्छ भनेर, र फर्म कलेक्ट गर्ने उनीहरूले लोकेसन पनि मेन्सन गरेको हुन्छ। यो अक्सन सेयर चाहिँ अनलाइन भर्नु मिल्दैन। यो अक्सन सेयर भर्नको लागि त्यो क्यापिटलले फर्म पाइने ठाउँहरू तोकेको हुन्छ र यस्तो फर्म चाहिँ फ्री अफ कस्ट पाइँदैन। यस्तो फर्मको जनरली मूल्य भनेको चाहिँ एउटा फर्मको 100 रुपियाँ चाहिँ पर्छ। यो फर्म भर्ने प्रक्रिया थोरै रमाइलो हुन्छ। यो भर्नको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा सुरुमा क्यापिटलमा जानु पर्यो। क्यापिटलमा गएर 100 रुपियाँ तिरेर चाहिँ त्यो फर्म लिनु पर्यो। अब त्यो फर्म लिइसकेपछि तपाईँले त्यो कम्पनीको सेयर चाहिँ कति किता कतिमा अप्लाई गर्न खोजेको हो भनेर हेर्नु पर्यो। सपोज यो हाइड्रो पावर कम्पनीको सेयर तपाईँले 300 रुपियाँको दरले चाहिँ 1000 किता अप्लाई गर्न खोज्नुभयो अरे, तपाईँले त्यति किन्न खोज्नु भएको छ भने त्यो फर्ममा 300 किता 1000 रुपियाँको दरले मैले किन्न खोजेको छु भनेर लेख्नु पर्यो। तपाईँले सबै डिटेल्सहरू भरेर आफ्नो डिम्याट नम्बर भरेर ब्याङ्क एकाउन्ट डिटेल्सहरू पनि राख्नुपर्छ, यानि कि तपाईँलाई सेयर नपरेको खण्डमा पैसा फिर्ता आउँछ। र त्यो सेयरको लागि यत्तिकै भर्नु चाहिँ पाइँदैन। तपाईँले त्यो फर्म बुझाउँदै गर्दा एउटा कोल्याट्रल पनि त्यहाँ दिनुपर्छ, यानि कि त्यति बराबरको पैसा 300 रुपियाँको दरले 1000 किता अप्लाई गर्ने हो भने 3 लाख रुपियाँ पैसा त्यो क्यापिटलले तोकेको खातामा तपाईँले पहिला डिपोजिट गर्ने, फर्म भर्नुभन्दा पनि पहिला डिपोजिट गरेको स्लिप लगेर त्यो फर्मसँगै अट्याच गरेर चाहिँ तपाईँले अप्लाई गर्ने हो। यो आइपिओ भरे जस्तो सजिलो भन्ने छैन। पहिला कम्पनीले तोकेको खातामा पैसा डिपोजिट गर्ने र गएर फर्म भर्ने, फर्म र डिपोजिट स्लिप सँगै राखेर चाहिँ तपाईँले एउटा लाल छाप लगाएर तपाईँले एउटा इन्भेलपमा राखेर चाहिँ त्यहाँ दिनुपर्छ। एकदम सेक्रेसी मेन्टेन गरेर यो काम गरिन्छ। अब यहाँ तपाईँले चाहिँ लाग्न सक्छ, ओहो म त जान सक्दिनँ जस्तो लाग्छ भने चाहिँ तपाईँको बिहाफमा अरूले पनि फर्म भर्न चाहिँ मिल्छ। फर्म किनेर लिएर आएर त्यसमा भरेर तपाईँको डिटेल्सहरू दिएर चाहिँ अप्लाई गर्नु भने मिल्छ। तपाईँले यो फर्म भर्दै गर्दा केही कन्डिसनहरू हुन्छन् त्यहाँ। सबैभन्दा पहिला त्यो क्यापिटलले चाहिँ मिनिमम कति किता भर्नुपर्छ भनेर तोकेको हुन्छ। जस्तै धेरै कन्टेक्स्टहरूमा चाहिँ यो 100 किता हुन्छ। कुनै कम्पनीको अनाउन्समेन्ट डिटेल्स हेर्नुभयो भने तपाईँले त्यहाँ मजाले थाहा पाउन सक्नुहुन्छ। र अर्को चाहिँ उनीहरूले मिनिमम प्राइस पनि तोकेको हुन्छ, सबैभन्दा कम चाहिँ तपाईँले कति बिड गर्न पाउनुहुन्छ भनेर। धेरै जसो कम्पनीको यो 100 रुपियाँ हुन्छ। बजारमा 700-800मा 500मा चलिरहेको कम्पनी पनि तपाईँले 100 रुपियाँमै पनि बिड गर्नु पाइन्छ, तर त्यो सेयर पाइन्छ भन्ने ग्यारेन्टी भने छैन। यसको एउटा अर्को राम्रो पक्ष भनेको चाहिँ यसमा मल्टिपल बिडिङ गर्नु पाइन्छ। जस्तै तपाईँले 100 रुपियाँको फर्म तिरेर चाहिँ 3 लाख रुपियाँ बराबरको सेयर चाहिँ तपाईँले 300 रुपियाँमा बिड गर्नुभयो, अर्को 3,10,000 रुपियाँ बराबरको सेयर चाहिँ 310मा बिड गर्नुभयो, अर्को पनि फर्म किनेर 320मा पनि बिड गर्नु पाइन्छ। तर तपाईँले जतिवटा मूल्यमा जति जति अमाउन्टको बिड गर्नुभएको छ त्यति त्यति छुट्टा छुट्टै पैसा तिरेर चाहिँ तपाईँले डिपोजिट चाहिँ गर्नुपर्छ। फेरि भनेपछि तपाईँले एउटा मात्रै फर्म भर्नु पाइन्छ भन्ने होइन, आफ्नै नामबाट पनि मल्टिपल फर्म भर्नु पनि पाइन्छ, तर त्यतिवटा फर्मको पैसा पनि तिर्नु पर्यो र त्यति अमाउन्ट छुट्टा छुट्टै डिपोजिट पनि गर्नु पर्यो। यस्ता फर्महरू चाहिँ क्यापिटलले कलेक्ट गर्ने गर्छ। तपाईँले दिएको डेडलाइनभित्र चाहिँ यसलाई अप्लाई गर्नुपर्छ। यसको पनि आइपिओ भर्ने जतिभन्दा थोरै लामो पिरियड हुन्छ, जनरली एक हप्ता जतिको चाहिँ हामीले टाइम पाउने गर्छौँ। र यो टाइम पिरियडभित्र तपाईँले अप्लाई गरिसकेपछि सबै आएको एप्लिकेसन्सहरू एन्भेलपमा हुन्छ, सिल गरेर राखेको हुन्छ र त्यो सबै प्राइभेटली चाहिँ राखिन्छ, एकदम कन्फिडेन्सियल वेमा। तपाईँले यो अप्लाई गर्दै हुनुहुन्छ भने 5 लाखभन्दा बढीको अमाउन्टको अप्लाई गर्नुहुन्छ भने चाहिँ त्यहाँ प्यान कार्ड भने कम्पलसरी गरिएको छ। अब यसरी चाहिँ कुनै एउटा कम्पनीले अक्सनमा सेयर निकाल्न खोज्यो भने अक्सन म्यानेजरले नोटिस निकाल्छ, केही दिनको टाइम छुट्याइन्छ, विभिन्न फर्महरू सङ्कलन गर्ने वितरण गर्ने केन्द्रहरू तोकिन्छ, त्यहाँ फर्महरू आउँछन् र एउटा अन्तिम डेटमा चाहिँ त्यो सबै फर्महरू सेन्ट्रल लोकेसनमा आउँछ र त्यहाँ आएर चाहिँ एउटा बिड ओपनिङ डेट भनेर हुन्छ। अक्सन क्लोज भएको 1-2 दिन पछाडि चाहिँ बिड खोलिन्छ, यानि कि त्यहाँ आएका सबै आवेदनहरू चाहिँ खोलिन्छ, कसले कतिमा बिड गरेको छ, कति किता बिड गरेको छ भनेर, र त्यहाँबाट अक्सन बाँडफाँड गर्न चाहिँ सुरु हुन्छ। यो बाँडफाँडको प्रक्रिया एकदमै रमाइलो छ। जस्तै एउटा इक्जाम्पल हेरौँ है त। आजभन्दा 10-15 दिन पहिला चाहिँ एउटा कम्पनीले अक्सन निकालेको थियो जुन थियो एनआइसिएल, यानि कि नेपाल इन्सुरेन्स कम्पनी। यो कम्पनीले चाहिँ 1,92,000 किता आफ्नो राइट सेयर नबिकेको सेयरहरू चाहिँ अक्सनमा ल्याएको थियो। त्यो कम्पनीको अक्सन क्लोज हुने दिनको बजारको मूल्य भनेको 550 थियो, यानि कि जुन दिन अक्सनको डेट सक्यो त्यो दिन चाहिँ एनआइसिएल नेप्सेमा चाहिँ 550मा ट्रेड भइरहेको थियो। अब त्यो कसरी हुन्छ भन्दा बाँडफाँड चाहिँ त्यो कम्पनीको सेयरको मूल्य बजारमा 550 चलिरहेको छ। कोही मान्छेले मलाई 10,000 किता 540मा चाहियो भनेर माग्यो होला, सेयर छ जम्मा 1,92,000 किता, बुझ्नु है त। त्यो मान्छेले 540मा माग्यो भने 10,000 किता त्यसले ठाउँको ठाउँ पाइहाल्यो। त्यसपछि फेरि अर्को मान्छेले मलाई 50,000 किता चाहियो 535मा भन्यो भने त्यसले 85,000 किता पायो। कोही मान्छेले 100 किता मागेको छ 530मा, त्यसले त्यो पनि पायो। भनेको माथिबाट बाँडफाँड गर्दै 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 आइन्छ र जुन मूल्यमा गएर 1,92,000 किता सकियो त्यो मूल्यलाई कट अफ प्राइस भनिन्छ। जस्तै यो एनआइसिएल को केसमा भने कट अफ प्राइस चाहिँ 503 रुपियाँ आएको थियो, यानि कि 503 भन्दा माथि बिड गर्ने मान्छेले जति किता माग्यो त्यति किता चाहिँ पाउँछ। तर तपाईँले यदि 500 रुपियाँमा चाहिँ 100 किता माग्नु भएको थियो भने एक किता पनि पाइँदैन। आइपिओमा जस्तो सबैलाई बराबर बाँड्ने लटरी भन्ने चाहिँ हुँदैन यसमा। सपोज कट अफ प्राइस आउने बेलामा त्यहाँ धेरै बिडहरू पऱ्यो भने त्यहाँ चाहिँ प्रोपोर्सनेटली डिभाइड गर्ने सिस्टम हुन्छ। तर यहाँ तपाईँले के बुझ्नु भन्दा हाइएस्ट बिड गऱ्यो भने चाहिँ तपाईँले पाउनुहुन्छ। अब यही हाइएस्ट बिड गर्ने चक्करमा धेरैले गल्ती चाहिँ के गर्नुहुन्छ भन्दा 550मा कम्पनीको सेयर चलिरहेछ, आफूले बिड नै 540-45मा गर्नुहुन्छ। त्यो गरे त फाइदा के भयो त? त्यो अक्सन बाँडफाँड भएर तपाईँको खातामा आउन 15-20 दिन लाग्छ, त्यो बेलासम्म त तपाईँको त्यो कम्पनीको सेयर घटेर तल पुगिसक्छ, तपाईँलाई बजारमै किन्दा सस्तो हुन्छ। यो अक्सनमा सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ कट अफ प्राइस कति हुन्छ होला भनेर पत्ता लगाउनु चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ, किनकि त्यो कट अफ प्राइसमा बिड गर्यो भने सबैभन्दा धेरै फाइदा हुन्छ। त्यस कारणले कट अफ प्राइस आइडेन्टिफाई गर्नु जरुरी हुन्छ। कट अफ प्राइस कसरी आइडेन्टिफाई गर्ने र कसरी अक्सन भर्यो भने पर्ने चान्सेस एकदमै बढी हुन्छ भनेर हामीले एउटा बटरफ्लाई ट्र्याप भन्ने स्ट्राटेजी लगाउँछौँ, जुन हामी अर्को भिडियोमा तपाईँलाई बुझाउनेछौँ एकदमै डिटेलमा क्यालकुलेसन गरेर। अर्को भिडियोमा म तपाईँलाई एउटा टेम्प्लेट पनि दिनेछु। तर तपाईँले अहिले कुनै हेर्दै हुनुहुन्छ भने त्यो कम्पनीको बजारमा कतिमा छ मूल्य र त्यो मैले कतिसम्म पाएँ भने चाहिँ किन्थेँ भनेर बिड गरेर कुनै कम्पनीको अक्सन खुलेको छ भने ट्राई गर्नु चाहिँ सक्नुहुन्छ भने अर्को भिडियोमा चाहिँ तपाईँलाई डिटेलमा चाहिँ मैले बटरफ्लाई ट्र्याप स्ट्राटेजी चाहिँ गाइड गर्नेछु, कसरी हामीले अलमोस्ट सबै अक्सन सेयरहरू चाहिँ पाउँछौँ भनेर। त्यो स्ट्राटेजी चाहिँ हामी अर्को भिडियोमा सेयर गर्नेछौँ। तर रमाइलो पक्ष के छ भन्दा जति धेरैजनाले त्यो स्ट्राटेजी बुझ्यो, धेरैले एप्लाई गर्यो, त्यति नै कम काम गर्छ त्यो स्ट्राटेजी, त्यति नै युजलेस हुन जान्छ। त्यस कारणले अर्को भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै चाहिँ जोडिन सक्नुहुन्छ। र आजको भिडियोमा अक्सनको बारेमा केही नयाँ कुरा थाहा पाउनुभयो भने त्यो बारेमा पनि कमेन्ट गर्नुहोला। हस् त, फेरि हाम्रो भेट चाहिँ अर्को भिडियोमा हुनेछ। यदि तपाईँलाई हाम्रो ट्रेनिङ जोइन गर्नु मन लाग्छ भने लिङ्क्सहरू सबै डिस्क्रिप्सनमा, पिन कमेन्टमा छ। You can join there as well. So thank you for watching.